स्थापना गरेर यहीँ सजिलो होस् भनेर, होइन त बाजे?
देउता पनि बसाइ आयो नि त।
हो हो।
होइन त, अब मान्छे मात्रै कति बसाइ जाने?
हो, सही हो एकदम। Hello guys, welcome back to my another vlog. Guys, आज चाहिँ हामी फुलचोकी पूर्णिमाको दिन फुलचोकी मन्दिरमा यसो पूजा गर्न जाँदैछौँ। यहाँ चाहिँ आज चाहिँ बुढी र म जानेवाला छु। यहाँ घरको पूजा सबै सकिसक्यो, घरको पूजा सबै सकिसक्यो। अब यही बाटो हुँदै हामी चाहिँ यो फुलचोकी जाँदैछौँ है।
बाटो त्यसो कुदेर राम्रो बनाएको है।
त्यो मात्रै केही नबनाउने हो होइन। यता चाहिँ
लक्ष्मी
बाटो त यस्तो।
मन्दिर ठुलो मन्दिरको बाटो होइन।
गाइज, अहिले चाहिँ हामी यहाँ कपालकोट भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ पनौती स्थित, यता होइन यता हो। ए त्यहाँ चढ्ने ठाउँ छ? छ चढ्ने ठाउँ। ल हिँड्नु त हिँड ल। बाटो चाहिँ यस्तो बिग्रिएर रहेछ यहाँ है, चढ्न नमिल्ने। यताबाट यस्तो घुमेर यहाँबाट चाहिँ चढ्नुपर्छ। र ठाउँ चाहिँ राम्रो छ ल यहाँको। पुरै यता साइडमा बुसहरू पनि लागेको छ है। यहाँ चाहिँ यस्तो बिल्डिङ पनि छ है। कहिले गएर है के यो चाहिँ पुरै यस्तो हरियाली बगैँचा बनाएको छ। पुरै हरियाली बगैँचा छ। यहाँ चाहिँ सेड जस्तो नि रहेछ यो त। के हो यो? ए पुरै छ ल यहाँ, कस्तो छ यो कपालकोट। गाइज, अहिले चाहिँ हामी फाइनल्ली यो फुलचोकी मन्दिर भएको ठाउँमा आइपुगिसकेका छौँ। अब यो चाहिँ पहिला नै सबैको ठुलो फुलचोकीबाट ल्याएर स्थापना गर्नुभएको रहेछ। अब यो चाहिँ मेन फुलचोकी त उहाँ माथि धेरै माथि छ। अब यो चाहिँ पहिला नै स्थापना गर्नुभएको रहेछ यहाँ अग्रज मान्छेहरूले। चाहिँ मेन फुलचोकीबाट ल्याएको। मेन फुलचोकी त उता माथि हो, यहाँ चाहिँ अब स्थापना गरेर रहेछ कि पछि स्थापना गरेर यहीँ सजिलो होस् भनेर, होइन त बाजे?
देउता पनि बसाइ आयो नि त।
हो हो।
होइन त, अब मान्छे मात्रै कति बसाइ जाने?
हो हो, सही हो एकदम। चाहिँ यहीँ स्थापना गर्नुभएको फुलचोकी मन्दिर है।
होइन, म अहिले 4 बजे आएर यो पानी हालेर बाख्रा।
अहिले चाहिँ हामीले मुख्य फुलचोकी मन्दिरमा पूजा सकिएर अब यहाँ अर्को यहाँ नाग देवता सेतीदेवी मन्दिरभित्र जुत्ता चप्पल, सेतीदेवी मन्दिर रहेछ यो। अब यहाँभित्र जान लागिरहेको छौँ। त्यहाँभित्र नजाऊ है जुत्ता लाएर चाहिँ। ल त अलिकति हो, thank you. यसलाई चाहिँ यहाँ राख्छु रुमाललाई है। यो चाहिँ सेतीदेवी मन्दिर, यो चाहिँ नागहरू हो, यो नाग देवताहरू होइन त। मूर्ति नै यस्तै छ भगवान्को।
यहाँको वातावरण चाहिँ एकदम शान्ति र पुरै हरियो हरियाली रहेको छ। यहाँबाट सूर्य उदय भएको पनि देख्न सक्नुहुन्छ। यहाँ छ ऊ सूर्य उदय भएको। जस धेरै रमाइलो छ यो ठाउँ पनि। अहिले चाहिँ यो मन्दिरमा नै आइपुगिसकेको छ ल, जुन चाहिँ यो कपालकोटमै रहेको छ, वृन्दावासिनी मन्दिर रहेछ। यहाँ चाहिँ भित्र विभिन्न देवी देवताहरूको प्रतिरूपहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ के छ, यहाँ वृन्दावासिनी भगवान, यता गणेश छ, यता यो लक्ष्मी, दुर्गा रहेको छ ल। यहाँ चाहिँ पुरै यस्तो धुपीको गेटहरू बनाएको छ। फाइनल्ली अहिले पूजा पनि सकिसकेछ। अब चाहिँ हामी घर फर्किँदैछौँ। ल फेरि पनि अर्को नेक्स्ट भ्लगमा भेटौँला है। बाई।